रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
पछिल्लो 24 घण्टामा 57 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै मुलुकमा कोरोना संक्रमितको संख्या 17,502 पुग्यो। रोल्पाको रोल्पा नगरपालिकाका धवाङ र गुरुङ गाउँका 13 जनामा कोरोना संक्रमण पुष्टि भएपछि दुईवटा वडा सिल गरियो। सरकारी उदासीनताका कारण वर्षेनी बाढी र पहिरोबाट हुने क्षतिको समस्या जिउका त्यौं। 2 महिना यता 100 बढीको मृत्यु, 51 जना बेपत्ता। कोरोना संक्रमणबाट स्वास्थ्य जोखिम कम रहेका जिल्लामा लामो दूरीका यातायात सञ्चालन गर्न यातायात व्यवसायीको माग, सार्वजनिक यातायात चाँडै सञ्चालन गर्ने तयारी। अमेरिकी नागरिकहरूलाई मास्क लगाउन आदेश नदिने राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। र एफए कप फुटबलको पहिलो सेमिफाइनल खेल आज हुँदै म्यान्चेस्टर सिटी र आर्सनल भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म पार्वता। समाचार अब विस्तारमा।
नेपालमा कोरोना संक्रमितको संख्या 17,502 पुगेको छ। पछिल्लो 24 घण्टामा 57 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या 17,500 नाघेको हो। मुलुकभर 66.12% कोरोना संक्रमित स्वास्थ्य लाभ गरी घर फर्किएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले हालसम्म 11,636 जना संक्रमित संक्रमण मुक्त भएको जानकारी दिनुभयो। पछिल्लो 24 घण्टामा 103 जना संक्रमण मुक्त भएको गौतमको भनाइ छ। मुलुकभर क्वारेन्टिनमा 23,275 जना र आइसोलेसनमा 5,885 जना रहेको मन्त्रालयले जनाएको छ।
यसैबीच एउटै गाउँमा 13 जना कोरोना संक्रमित फेला परेपछि रोल्पाको रोल्पा नगरपालिकाका दुईवटा वडा सिल गरिएको छ। नगरपालिकाको 4 नम्बरको गुरुङ गाउँ र वडा 10 को धबाङलाई सिल गरिएको स्थानीय प्रशासनले जनाएको छ। धबाङ र गुरुङ गाउँमा हिजो एकैपटक 13 जना कोरोना संक्रमित फेला परेका थिए। भारतबाट आएकाको स्वाब परीक्षण गर्दा धबाङका 12 र गुरुङ गाउँका 1 जनामा संक्रमण देखिएको थियो। क्वारेन्टिनमा राखिए पनि उनीहरू समुदायसम्म पुगेको आशंकामा दुई गाउँलाई सिल गर्ने निर्णय गरिएको जिल्ला कोभिड संकट व्यवस्थापन केन्द्रले जनाएको छ। आज बिहान बसेको केन्द्रको बैठकले नगर प्रमुख र सम्बन्धित वडाका अध्यक्ष समेतलाई बोलाएर अवस्था विश्लेषण गरेको थियो। डीसीसीएमसीका संयोजक एवं प्रमुख जिल्ला अधिकारी नरेन्द्र कुमार राणाले सिल गरिएका गाउँसँग सीमा जोडिएको सदरमुकाम क्षेत्रलाई भोलि बेलुकी 6 बजेदेखि कडा लकडाउन गर्ने निर्णय भएको बताउनुभयो। उता झापामा कोभिड-19 संक्रमण पुष्टि भएका अधिकांश महिला कुवेतबाट फर्किएकाहरू रहेका छन्। स्वास्थ्य कार्यालय झापाका अनुसार जिल्लामा हालसम्म 43 जना महिलामा कोरोना संक्रमण पुष्टि भएको छ। उनीहरूमध्ये 25 जना महिला कुवेतबाट फर्किएका हुन्। अन्य भारतबाट फर्किएकाहरू रहेको कार्यालयका फोकल पर्सन जीवन चम्लागाईले जानकारी दिनुभयो। जिल्लामा संक्रमित मध्ये 39 जना संक्रमण मुक्त भएर घर फर्किसकेका छन्। 4 जनाको धरान र विराटनगर स्थित कोभिड अस्पतालमा उपचार भइरहेको छ। चम्लागाईका अनुसार मेचीनगर नगरपालिकाका 9, हल्दीबारी गाउँपालिकाका 6, बुद्धशान्ति गाउँपालिकाका 5, अर्जुनधारा, गौरादह र कन्काई नगरपालिकाका 4-4, दमक नगरपालिकाका 3, भद्रपुर नगरपालिकाका 2, बिर्तामोड र शिवशताक्षी नगरपालिकाका 1-1 जना महिलामा संक्रमण पुष्टि भएको हो। जिल्लामा हालसम्म कुल संक्रमितको संख्या 312 पुगेको छ।
भारतबाट भित्रिनेको संख्यामा कमी आएसँगै मोरङका क्वारेन्टिनहरू रित्तिन थालेका छन्। कोरोना नियन्त्रणका लागि लकडाउन र सीमा सिल गरेको सरकारले विदेशबाट आउनेहरूलाई क्वारेन्टिनमा बस्नै पर्ने व्यवस्था गरेको छ। सो व्यवस्था अनुसार स्थानीय, प्रदेश र सङ्घीय सरकारले क्वारेन्टिन स्थल तोकेर सञ्चालन गर्दै आएका छन्। तर भारतबाट आउनेको संख्यामा क्रमिक रूपले कमी आएसँगै क्वारेन्टिन रित्तिँदै गएको विराटनगर महानगरपालिकाका उपप्रमुख इन्दिरा कार्कीले बताउनुभयो।
सत्तारूढ नेकपामा अन्तर्विरोध र शक्ति संघर्ष चर्किरहेका बेला सचिवालय बैठक 3.5 घण्टा यता जारी छ। पार्टीभित्रको विवाद निरूपण गर्न अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहालबीच पटक पटक छलफल भए पनि निष्कर्षमा पुग्न नसकेपछि सचिवालय बैठक बोलाइएको हो। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा जारी बैठकमा पार्टीभित्रको अन्तर्विरोधका साथै अध्यक्ष द्वयबीच भएको वार्ताका विषयमा छलफल भइरहेको नेकपाले जनाएको छ। अध्यक्षबीच सहमति हुन नसक्दा स्थायी कमिटी बैठक पटक पटक स्थगित हुँदै आएको छ। महासचिव विष्णु पौडेलले दुई अध्यक्षबीच सहमति खोज्नका लागि मात्रै सहमति भएको भन्दै विवादित अधिकांश विषयमा सचिवालयमै छलफल गर्न लागि जानकारी दिनुभयो। सरकार सञ्चालनदेखि पार्टी व्यवस्थापनका अधिकांश विषयमा दुई अध्यक्षबीच पछिल्लो समय निरन्तर छलफल भए पनि ठोस निष्कर्ष निस्किएको छैन। स्थायी कमिटी बैठक भोलिका लागि बोलाइएको छ।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले लामो दूरीको सवारी साधन सञ्चालनका लागि सरकारसँग माग गरेको छ। महासंघका महासचिव सरोज सिटौलाले रेडियो कान्तिपुरसँग कुरा गर्दै स्वास्थ्य सतर्कता अपनाएर लामो दूरीको सवारी सञ्चालनका लागि सरकारसँग माग गर्नुभयो। यातायात व्यवस्था विभागसँग सार्वजनिक यातायात सञ्चालनका विषयमा विभिन्न चरणमा भएको छलफल सकारात्मक रहेको भन्दै उहाँले अब केही दिनभित्रै सार्वजनिक यातायात सञ्चालन गर्ने उल्लेख गर्नुभयो। स्वास्थ्य जोखिम कम भएका जिल्लामा लामो दूरीको सार्वजनिक यातायात सञ्चालनका लागि आफूहरू तयार रहेको उहाँको भनाइ थियो। सरकारले असार 26 गतेबाट काठमाडौँ उपत्यकाका 3 जिल्ला र बाहिरको हकमा जिल्लाभित्र सिट क्षमताको आधा यात्रु राखेर सार्वजनिक सवारी चलाउन दिने निर्णय गरेको थियो। तर व्यवसायी भने स्वास्थ्य अवस्थालाई मध्यनजर गर्दै हच्किएका थिए। सरकारले हिजो मौद्रिक नीति सार्वजनिक गरेसँगै यातायात सञ्चालनका लागि व्यवसायीहरू सकारात्मक बनेका हुन्। महासचिव सिटौलाले मौद्रिक नीतिले आफूहरूको माग केही हदसम्म सम्बोधन गर्ने भएपछि सकारात्मक बनेको बताउनुभयो। व्यवसायीले यातायात क्षेत्रमा काम गर्ने मजदुरको स्वास्थ्य बीमा गराउनुपर्ने माग पनि अघि सारेका छन्। यातायात क्षेत्रमा 10 खर्ब रुपैयाँ बराबरको लगानी रहेको महासंघले जनाएको छ। 10 लाख मजदुर प्रत्यक्ष संलग्न छन्। लकडाउनको करिब 4 महिनाको अवधिमा यातायात क्षेत्रमा करिब 10 लाख मजदुरका 40 लाख परिवार प्रभावित भएको महासंघले जनाएको छ।
आर्थिक वर्ष 2075-76 गण्डकी प्रदेश सरकारको बेरोजी, यसलाई फेरि सुन्नुहोस्। आर्थिक वर्ष 2075-76मा गण्डकी प्रदेश सरकारको बेरोजी 1 अर्ब 64 करोड 47 लाख रुपियाँ रहेको छ। महालेखा परीक्षकको वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2075-76को गण्डकी प्रदेशको कुल बजेटको 6.88% बेरोजी देखिएको हो। महालेखा परीक्षक टङ्क मणि शर्मा दङ्गाले प्रदेश प्रमुख अमिक शेरचनलाई बुझाएको प्रतिवेदनमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित 7वटा मन्त्रालय, प्रदेशसभा सचिवालय, मुख्य न्यायाधिवक्ताको कार्यालय र प्रदेश लेखा नियन्त्रक कार्यालय समेत 149वटा निकायको 23 अर्ब 89 करोड 27 लाख रुपियाँको लेखा परीक्षक सम्पन्न भएको उल्लेख छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र मुख्य न्यायाधिवक्ताको कार्यालयको बेरोजी रकम देखिएको छैन। प्रदेशसभाको 57 लाख, आर्थिक मामिला तथा योजना मन्त्रालयको 14 लाख, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको 5 करोड, भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको 7 करोड, भौतिक पूर्वाधार विकास मन्त्रालयको 1 अर्ब, आन्तरिक मामिला तथा कानून मन्त्रालयको 27 लाख र सामाजिक विकास मन्त्रालयको 3 करोड रुपियाँ बेरोजी देखिएको छ। प्रतिवेदन अनुसार प्रदेश सरकारका मन्त्रालय र मातहतको लेखा परीक्षणबाट 1 अर्ब 64 करोड 47 लाख 45 हजार बेरोजी देखिएको छ। सो मध्ये असुल गर्नुपर्ने 7 करोड 48 लाख 91 हजार, प्रमाण कागजात पेश नभएको 28 करोड 81 लाख 31 हजार, नियमित गर्नुपर्ने 15 करोड 73 लाख 36 हजार र पेस्की बाँकी 1 अर्ब 12 करोड 43 लाख 87 हजार रहेको छ। प्रदेश सरकारको स्थिर सम्पत्ति मूल्याङ्कनका आधारमा र सुसम्पत्ति आर्थिक विवरणमा खुलासा गरेको छैन। ऐन नियमको परिपालना, आन्तरिक नियन्त्रण व्यवस्था, सम्पत्तिको संरक्षण, स्रोत साधनको प्राप्ति र उपयोग, बजेट व्यवस्थापन र स्रोत सुनिश्चितता, राजस्व असुली, सार्वजनिक खरिद व्यवस्थापन, कार्यक्रम स्वीकृति एवं कार्यान्वयन, अनुदान वितरण तथा अनुगमन, सेवा प्रवाह लगायत विषयमा कमी कमजोरी रहेको प्रतिवेदनले औँल्याएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
मनसुन सुरु भएसँगै प्राकृतिक विपदका बाढी र पहिरोजन्य समस्या बढ्दै गएका छन्, जसका कारण जनधनको क्षति बढ्दै गएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार गत जेठ 31 यता बाढी र पहिरोबाट 101 जनाको मृत्यु भइसकेको छ। 51 जना बेपत्ता छन् भने 49 जना घाइते भएका छन्। प्राधिकरणले साउन 5 देखि 8 गतेसम्म मुलुकका अधिकांश स्थानमा भारी वर्षा हुने सूचना प्रवाह गरिसकेको छ, तर व्यवस्थापनको पाटो भने कमजोर नै छ।
प्राकृतिक विपदको यो कहर यस पटकको मात्र होइन। मुलुकका अधिकांश स्थानमा वर्षेनी उही समस्या झेल्नुपर्ने बाध्यता छ। विपद व्यवस्थापनका लागि सरकारले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण खडा गरे पनि काम भने प्रभावकारी हुन सकेको छैन। नवलपरासी मध्यबिन्दु नगरपालिकाका स्थानीय विष्णु अधिकारी।
विपद व्यवस्थापन हो भने त हिजो पनि गयो भोलि पनि आउँछ भन्ने थाहा हुँदा हुँदै समयमै आएर यहाँ समुचित चाहिँ तपाईँसँग सरसल्लाह गरेर त्यो बुझेर व्यवस्थापनतिर लाग्नुपर्ने। अब यिनीहरू चाहिँ कहिले बाढी आउला, अब तपाईँको घरमा आगो लागेपछि इनार खन्ने किसिमका चाहिँ यहाँ प्रविधिहरू छन् कि अहिले 15-20 वर्षदेखि भनेको भनेको छौँ, काग कराउँदैछ, पिना सुक्दैछ। अब अहिले परले ढुङ्गा ल्याएको छ, माथिबाट पानीमा हालेको छ, त्यो पानीमा कहाँ गएछ कता गएछ केही थाहा पनि छैन। हेर्नुहोस्,
विपद व्यवस्थापनका लागि जोखिममा रहेका स्थानको पहिचान गर्नु पहिलो आवश्यकता हो। तर नेपालको सन्दर्भमा नियामक निकायले जोखिमयुक्त स्थान पहिचान गर्नु त परे जाओस्, दशकौंदेखि समस्याग्रस्त स्थानको व्यवस्थापनलाई पनि ध्यान दिन सकेको छैन, जसका कारण वर्षेनी खेतीयोग्य जमिन बगरमा परिणत भइरहेका छन् त कैयौं बस्ती विस्थापित भएका छन्। अर्कोतिर भौगोलिक संरचनाको आकलन नै नगरी सञ्चालित विकासी आयोजनाले पनि प्राकृतिक विपदलाई मलजल गरिरहेको छ। विकास निर्माणका नाममा लापरवाही गर्दा ठूलो क्षति भोग्नु परेको बताउनुहुन्छ पाल्पाका विनोद घिमिरे।
त्यो जुन बाटो खन्ने बाटोभन्दा माथिको भाग चाहिँ अब सबै पुरै झर्ला देखिन्छ। त्यहाँ मोटामोटी पहिरो खसिरहेको अवस्था छ। त्यहाँ पटक पटक बाटो बन्द हुने, त्यही माथिको नजिकै अब 3-4वटा गाडी एक्सिडेन्ट भएर 4-5 जना मान्छेको क्षति भइसकेको अवस्था त्यहाँ भने चाहिँ त्यो बाटो माथिबाट खस्यो भने त्यो भल काटेको अवस्थामा रहने कि भोलि घरै पनि अब जोखिममा जाने सम्भावना देखिन्छ।
विपदको सही व्यवस्थापनको लागि आवश्यक पर्ने प्रविधिको विकास, पूर्व चेतावनी प्रणाली, जोखिम क्षेत्रको पहिचान र त्यसको नक्साङ्कन लगायतका प्राविधिक पाटोको अभावका कारण वर्षेनी उस्तै खालका समस्या दोहोरिने गरेको बताउनुहुन्छ जलविद विनोद पराजुले।
पहिरो जोखिम नक्साङ्कनको काम गर्नुपर्ने हुन्छ। नेपालमा चाहिँ यो प्रयास हुन सकेको छैन खासै। हाम्रा कैयौँ बस्तीहरू, हजारौँ बस्तीहरू नै अहिले पहिरो जोखिममा छ भनिन्छ। ती सबै बस्तीहरूको चाहिँ जोखिम नक्साङ्कन गरेर यथार्थ पहिचान गरिकन अहिले सरकारले, स्थानीय सरकारले, प्रदेश सरकारले सबैले पहिलो प्रयास नै त्यतातर्फ गर्नुपर्ने हो।
नेपालमा पछिल्लो समय देखा परेको फरक किसिमको जलवायु परिवर्तन पनि प्राकृतिक विपदको अर्को कारण बनिरहेको विज्ञले बताउँदै आएका छन्। त्यसका अलावा अवैज्ञानिक र प्रभावकारी योजनाविहीन विकास निर्माणले समेत पहिरो र त्यसपछिको बाढीलाई बढावा दिइरहेको छ। पुनः जलविद पराजुले।
वर्षाको तौर तरिकाहरूमा पनि केही वर्ष केही परिवर्तनहरू देखिएका छन्। सानो एरियामा ठुलो वर्षा हुने र ठुला नदीहरूमा ठुलो बाढी आउनुभन्दा पनि साना नदीहरूमा चाहिँ एक्कासी फ्ल्यास फ्लड आउने, त्यसलाई हामी डेब्रिज फ्लड पनि भन्छौँ। पहिरो गइसके पछाडि त्यो भेल पहिरोको रूपमा माथिबाट चाहिँ आउने र तलको बस्तीहरू सखाप बनाउने पहिलाको तुलनामा अहिले बढी देखिएको छ। अब यसको कारण चाहिँ दुईटा मान्न सकिन्छ। एउटा जलवायु परिवर्तनको प्रभावले वर्षा भारी भयो, त्यसले गर्दाखेरि ठुला फ्लडहरू चाहिँ अनएक्सपेक्टेड आयो भन्ने। अर्को चाहिँ हामीहरूको विकास निर्माण अव्यवस्थित किसिमको छ।
बाढी पहिरोको समस्याले वर्षेनी हुने क्षतिका बारेमा केन्द्रदेखि स्थानीय तह सबै जानकार छन्, तर पनि समस्याको समाधान शून्य प्राय छ। पूर्व सूचना दिने काम त भएको छ, तर मोबाइलको पहुँच सबैमा नहुँदा उति प्रभावकारी बन्न सकेको छैन। सरकारले बाढी एप समेत बनाएको छ, तर त्यसको लागि इन्टरनेटको पहुँच नहुँदा त्यो पनि सबैका लागि प्रभावकारी छैन। सरकारले आफ्नो तर्फबाट विपद व्यवस्थापनका लागि आवश्यक सबै काम गरेको दावी गरे पनि ती सबै आफैमा पूर्ण भने नभएको स्वीकार्नुहुन्छ गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका प्रमुख मुरारी वस्ती।
पूर्व तयारीमा के गर्ने, खोज उद्धारमा के गर्ने, राहतका सामग्रीहरू कसरी जुटाउने र भोलिन्टियरहरू कसरी तालिम दिने, कसरी तिनलाई परिचालन गर्ने, अनि त्यस पछाडि रेड क्रस लगायत अन्य सामग्रीहरूले इमर्जेन्सी गाउँमा चाहिँ फर्स्ट एडदेखि लिएर अन्य बेसिक लेभलका सुविधाहरू कसरी उपलब्ध गराउने भन्ने कुराहरू छन् भने तराईतिरको यो डुबान एरियामा चाहिँ अहिले पछिल्लोचोटि तपाईँको रबर बोट र चाहिँ मोटर बोटहरू चाहिँ 180वटा चाहिँ बोटहरू अहिले थप गरेको छ। समयमै सबैलाई सतर्क बनाएर चाहिँ बस्तीहरूलाई सर्ने, उठाउने, एसएमएस पठाउने, हाई अलर्ट गराउने कामहरू चाहिँ अपडेट गरिएको छ। अब सबै काम चाहिँ अब नगरिएको भन्ने त भन्नु मिल्दैन, तर गरेको काममा चाहिँ पूर्णता नभएको भन्न सक्छ।
विपदले कुनै पनि देशको आर्थिक, सामाजिक, वातावरणीय र अन्य विकासलाई पछाडि धकेलिदिन्छ। तसर्थ स्थानीय समुदायलाई विपदप्रति सजग गराउँदै ओडा स्तरसम्म विपद पूर्व तयारी र पूर्व कार्य समिति गठन गरी तिनै मार्फत काम गर्न सके प्राकृतिक विपद व्यवस्थापन केही हदसम्म न्यूनीकरण सम्भव छ। वर्षेनी भौगोलिक संरचनालाई बहाना बनाउनु मात्रै समस्याको समाधान पक्कै होइन, बरु यसको दीर्घकालीन समाधानका लागि प्राविधिक पाटो बलियो बनाई विकास निर्माणमा समेत वैज्ञानिकता अपनाउनु जरुरी छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे, काठमाडौँ।
कान्तिपुर सविस्तार।
संस्कृत व्याकरणका विद्वान एवं साहित्यकार प्राध्यापक डाक्टर विष्णुराज आत्रेय लाटो साथीको 74 वर्षको उमेरमा निधन भएको छ। विक्रम सम्वत 2003 साल पुस 25 गते कपिलवस्तुमा जन्मेका साहित्यकार लाटो साथीको आज आफ्नै निवास 32 पुतलीमा निधन भएको हो। उहाँ क्यान्सर रोगबाट पीडित हुनुहुन्थ्यो। संस्कृत, नेपाली र अवधि भाषामा कलम चलाउने डाक्टर आत्रेयका हनुमदयन र वैदेही महाकाव्य, ढाक्रे, कपिलवस्तु लगायत खण्डकाव्य, हामीभित्रका म, सोमतीर्थ, सुपा देउराली, कपिलधाम, शान्ताकुञ्ज, पाणिनी उपन्यास लगायत 3 दर्जनभन्दा बढी कृति प्रकाशित छन्। संस्कृत भाषामा लेखिएको हनुमदयन महाकाव्यका लागि उहाँले विक्रम सम्वत 2075को जयतु संस्कृतम पुरस्कार प्राप्त गर्नुभएको थियो। कपिलधाम उपन्यासमा बुद्ध जन्मस्थल लुम्बिनी एवं कपिलवस्तुको धार्मिक, सांस्कृतिक तथा पुरातात्विक महत्वका साथै ऋषि कपिलका विषयमा पनि उहाँले प्रकाश पारेको भूमिका लेखक उपप्राध्यापक ज्ञाननिष्ठ गेवालीले बताउनुभयो। भाषा साहित्यकार साथै धर्म, अध्यात्म, इतिहास, शिक्षा लगायत क्षेत्रमा उहाँको रुचि थियो। घर परिवारमा संस्कृतमै वार्तालाप गर्ने साहित्यकार आत्रेयले लामो समय नेपाल संस्कृत विश्वविद्यालयमा प्राध्यापन गर्नुभएको थियो। उहाँले नेपाल प्रज्ञा प्रतिष्ठानको प्राज्ञ सभा सदस्य समेत रहेर काम गर्नुभएको थियो। आज नै उहाँको पशुपति आर्यघाटमा वैदिक विधि अनुसार अन्त्येष्टि गरिएको छ।
पहिरो खसेर गैरातीदेखि अवरुद्ध भएको सिद्धार्थ राजमार्ग अझै सञ्चालनमा आउन सकेको छैन। राजमार्ग अन्तर्गत तानसेन बुटवल सडक खण्डको तानसेन नगरपालिका 8 गौडेपुल नजिकै ठूलो पहिरो खसेको हो। पहिरोको दुवैपट्टिबाट स्काभेटर प्रयोग गरी माटो फालेर सडक खुलाउने प्रयास भइरहेको सडक डिभिजन कार्यालय पाल्पाले जनाएको छ। 150 मिटर माथिबाट 50 मिटर लामो पहिरो खसेको छ। एक साता अघिदेखि नै सो स्थानमा पहिरो खस्न सुरु भएको हो। सो पहिरोले एकवटा ट्रक समेत पुरेको छ। पहिरो खस्न थालेपछि ट्रक बचाउन ब्याक गर्ने क्रममा सडक छेउको नालीमा फसेपछि पुनः पहिरो खसेर पुरिएको प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक मदन घिमिरेले बताउनुभयो। यस्तै रिडी खोलाले बगाएर अर्घखाँचीको सन्धिखर्क नगरपालिका 8 किम डाँडाका 40 वर्षीय देवबहादुर मुखियाको मृत्यु भएको छ। पाल्पाको रैनादेवी छहरा गाउँपालिका 3 भुवने पोखरीको पटुवा चौरमा रिडी खोला तर्ने क्रममा खोलाले बगाएर उनको मृत्यु भएको प्रहरी नायब उपरीक्षक मदन गिरीले बताउनुभयो। भुवन पोखरीबाट घर फर्किने क्रममा हिजो खोलाले बगाउँदा मुखिया बेपत्ता भएका थिए। उनको खोजी कार्य गर्ने क्रममा गुल्मीको छत्रकोट गाउँपालिका 5 मनभाग स्थित रिडी खोलामा मृत अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। उनको शव आफन्तलाई बुझाएको प्रहरीले जनाएको छ।
ललितपुरको खुडोल फाँटमा आज खोकनावासीले सांकेतिक विरोध गरेका छन्। उनीहरूले धान रोपेर र भटमासको बिउ छर्दै सांकेतिक रूपमा विरोध जनाएका हुन्। यसअघि खुडोल फाँटमा धान रोप्न जाँदा प्रहरी र स्थानीयबीच झडप हुँदै आएको थियो। खुडोल क्षेत्रमा आज प्रहरीको उपस्थिति नभएपछि खोकनावासीले धान रोपेका हुन्। खुडोल फाँट काठमाडौँ तराई जोड्ने द्रुत मार्ग फास्ट ट्र्याकको 0 किलोमिटर हो। सो क्षेत्रको जग्गा सरकारले अधिग्रहण गरेको छ, तर स्थानीयले भने मुआब्जा लिइसकेका छैनन्। उनीहरूले सरकारवालासँग छलफलै नगरी एकलौटी ढंगबाट तयार गरेको मुआब्जा स्वीकार नभएको बताएका छन्। फास्ट ट्र्याकसँगै बागमती करिडोर 133 केभी प्रसारण लाइन, बाहिरी चक्रपथको बिन्दु पनि खोकनामै पर्ने भएकाले मौलिक बस्तीको अस्तित्व सखाप हुने भन्दै उनीहरूले विरोध जनाउँदै आएका छन्।
3 दिन अघि भारतबाट भित्रिएको सलह भारततर्फ नै फर्किएको छ। बिहिबार साँझ कञ्चनपुरको दक्षिणी क्षेत्रमा पर्ने पुनर्वास नगरपालिकाको डोके बजारबाट भित्रिएको सलह पश्चिमको दोधारा चाँदनी भएर भारततर्फ फर्किएको कृषि ज्ञान केन्द्रले जनाएको छ। कृषि ज्ञान केन्द्र कञ्चनपुरका प्रमुख रामचन्द्र भट्टका अनुसार आज मौसम अनुकूल नभएकै कारण सलह कतै पनि नदेखिएको हो। हिजो दिनभर कृषकहरू खेतबारीमा धुवाँ बाल्नुका साथै थाल ठटाएर सलह धपाउन लागेका थिए।
कान्तिपुर डायरीमा अब बुटवल डायरीको पालो।
बुटवल डायरीबाट अमृता अनमोलको नमस्कार। बुद्ध जन्मस्थल लुम्बिनीमा रहेको लुम्बिनी बौद्ध विश्वविद्यालय बहुवर्षीय अध्यापन गराउन पाउने गरी पूर्ण सरकारी स्वामित्वमा आएको छ। विश्वविद्यालय ऐन 2063 संशोधन भएपछि सरकारी स्वामित्वमा आएको हो। यसअघि ऐनको प्रस्तावनामा जनस्तरबाट सञ्चालन गर्ने भन्ने उल्लेख थियो। सो प्रस्तावनालाई संशोधन गर्दै जनस्तर भन्ने शब्द झिकिएको हो। जनस्तरबाट सञ्चालन गर्ने ऐन हुँदा विश्वविद्यालयलाई शैक्षिक कार्यक्रम विस्तारमा जटिलता थपिएको थियो। साना साना खेतका फोकटामा खेती गर्दा आम्दानी हुन छोडेपछि रूपन्देहीको तिलोत्तमा नगरपालिका 15 सुपौलीका किसानले यस वर्षदेखि सामूहिक खेती प्रणाली थालेका छन्। त्यसका लागि 26 बिघा 4 कट्ठा खेतमा चक्लाबन्दी गरिएको छ, जसमा टोलका 47 किसानको खेत छ। 2 कट्ठा खेत हुनेदेखि 5.5 बिघा हुनेसम्मका किसान त्यसमा सहभागी छन्। उनीहरू सबैले मिलेर श्रम गर्छन्। श्रम गर्न नसक्नेले त्यस दिनको ज्याला तिर्छन्। जनउत्थान बचत तथा ऋण सहकारी संस्थाको अगुवाईमा चक्ला एवं सामूहिक खेती प्रणाली सुरु भएको हो। प्रदेश 5 सरकारले स्थापना गरेको कोरोना कोषमा सूर्य नेपाल प्रालीले 1 करोड रुपैयाँ सहयोग गरेको छ। प्रदेश सरकारको कोषमा यति धेरै रकम सहयोग भएको पहिलो पटक हो। प्रदेशले कोरोना उपचार रोकथामका लागि 10 करोडको कोष बनाएको छ। मुख्यमन्त्री शंकर पोखरेलले कोभिड कोषमा जम्मा गरेको रकम स्वास्थ्य क्षेत्रमै खर्च गरिने बताउनुभयो। सरकारले स्थानीय रूपमा सार्वजनिक सवारी चलाउन निर्देशन दिएको एक हप्ता बिते पनि प्रदेश 5 को बुटवलमा भने सार्वजनिक बस गुडेका छैनन्। लुम्बिनी मेट्रो सिटी प्रालीले आइतबारदेखि 6वटा बस गुडाउन थाले पनि तिनै बस समेत नियमित छैनन्। अन्तर जिल्ला नचल्दा बसलाई यात्रु पाउन कठिन छ। लकडाउन अघि बुटवलबाट स्थानीय रूटमा दैनिक 500 सार्वजनिक बस तथा जीप गुड्ने गरेका थिए। जिल्लाभित्र मात्रै सवारी चल्ने व्यवस्थाले 14वटा यातायात प्रालीले आफ्ना सवारी ग्यारेजबाटै निकालेका छैनन्। हवस् त बुटवल डायरी आजलाई यति नै। अमृता अनमोललाई बिदा दिनुहोस्। नमस्कार।
बुटवल डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
मौद्रिक नीति स्वागत योग्य भएको नेपाल उद्योग वाणिज्य महासंघले जनाएको छ। कोरोना महामारीका कारण गत चैत 11 गतेदेखिको लकडाउनले उद्योग, व्यापार, व्यवसाय र अर्थतन्त्रमा आएको सङ्कुचनको जटिल अवस्थामा राष्ट्र बैंकले जारी गरेको मौद्रिक नीति स्वागत योग्य भएको महासंघले जनाएको छ। महासंघले आज विज्ञप्ति जारी गर्दै मौद्रिक नीतिमा पुनर्कर्जा सम्बन्धी व्यवस्थाले उद्योगी व्यवसायीलाई मद्दत पुग्ने जनाएको छ। कर्जा स्रोत परिचालन अनुपात वृद्धिले तरलता वृद्धि गर्न मद्दत गर्ने र चालु पुँजी कर्जाको सीमामा 20% सम्म अतिरिक्त कर्जा प्रवाह गर्न सक्ने व्यवस्थाले निजी क्षेत्रलाई सहयोग पुर्याउने महासंघले जनाएको छ। वाणिज्य बैंकले कृषि र ऊर्जाको क्षेत्रमा लगानी गर्नुपर्ने लगानी सम्बन्धी व्यवस्थाले कृषिको आधुनिकीकरण र ऊर्जा क्षेत्रको विकासमा मद्दत पुग्ने महासंघले जनाएको छ। वाणिज्य बैंक, विकास बैंक तथा वित्त कम्पनीले निश्चित प्रतिशत रकम लघु, साना एवं मझौला उद्योग क्षेत्रमा र पर्यटन लगायत क्षेत्रमा कर्जा लगानी गर्नुपर्ने व्यवस्थाले यी क्षेत्रको विकासमा थप मद्दत पुग्ने महासंघको विश्वास छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले राष्ट्रव्यापी रूपमा अमेरिकी नागरिकहरूलाई मास्क लगाउन आदेश नदिने बताउनु भएको छ। अमेरिकाका वरिष्ठ संक्रामक रोग विशेषज्ञ डाक्टर एन्थोनी फौचीले सकेसम्म सर्वसाधारणलाई मास्क लगाउने अनिवार्य व्यवस्था गर्न आग्रह गरेसँगै राष्ट्रपति ट्रम्पको यस्तो प्रतिक्रिया आएको हो। डाक्टर फौचीले कोरोना संक्रमण न्यूनीकरणका लागि मास्क लगाउनु अति नै आवश्यक रहेको बताउनु भएको थियो। अमेरिकामा मास्क लगाउने नलगाउने भन्ने बारे विषयमा राजनीतिकरण भएको छ। अधिकांश राज्य सरकारले घरबाट बाहिर निस्कँदा अनिवार्य रूपमा मास्क लगाउन आदेश दिएका छन्। कोरोना भाइरसको संक्रमण फैलिएता मास्क नलगाउने बताइरहेका राष्ट्रपति ट्रम्पले गत शनिबार पहिलो पटक मास्क लगाउनु भएको थियो। तर हिजो फक्स न्युजसँग कुरा गर्दै राष्ट्रव्यापी रूपमा मास्क अनिवार्य गर्ने कुरामा आफू सहमत नभएको बताउनु भएको थियो। मास्क लगाउने नलगाउने भन्ने बारे नागरिकलाई स्वतन्त्र छाडिदिनुपर्ने राष्ट्रपति ट्रम्पको भनाइ थियो। यसै साताको सुरुवातमा अमेरिकाको Center for Disease Control and Prevention सीडीसीले एउटा वक्तव्य जारी गर्दै सबैलाई मास्क लगाउन आग्रह गरेको थियो। कोरोना महामारीबाट सबैभन्दा बढी प्रभावित अमेरिकामा 36,47,000 बढी व्यक्तिमा संक्रमण पुष्टि भइसकेको छ।
विश्वभर कोरोना भाइरसको संक्रमणका कारण मृत्यु हुनेको संख्या 6 लाख नाघेको छ। अमेरिकामा मात्रै 1,42,080 जनाको मृत्यु भएको छ। ब्राजिलमा 77,964 जनाको संक्रमणकै कारण मृत्यु भएको छ। विश्वमा कुल 1,42,30,750 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। तीमध्ये अमेरिकामा सर्वाधिक 37,71,101 जना रहेका छन्। ब्राजिलमा 20,49,140 र भारतमा 10,46,622 जनामा संक्रमण पुष्टि भएको छ। त्यहाँ 26,351 जनाको संक्रमणकै कारण ज्यान गएको छ।
अब खेल प्रसङ्ग। एफए कप फुटबलको पहिलो सेमी फाइनलमा आज आर्सनल र म्यान्चेस्टर सिटी प्रतिस्पर्धा गर्दैछन्। वेम्बली स्टेडियममा नेपाली समयअनुसार राति 12:30 बजे फाइनल प्रवेशको योजनामा यी दुई टोली मैदान उत्रनेछन्। क्वार्टर फाइनलमा सेफिल्डलाई हराएको आर्सनल सिटी विरुद्ध जित निकाल्दै उपाधि नजिक पुग्ने योजनामा छ। न्यूक्यासलको चुनौती पन्छाएको सिटी पनि स्तर अनुसारको खेलसँगै उपाधितर्फ अघि बढ्ने लक्ष्यमा छ। आजको विजेताले भोलि हुने दोस्रो सेमी फाइनलको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। दोस्रो सेमी फाइनलमा भोलि म्यान्चेस्टर युनाइटेड र चेल्सी प्रतिस्पर्धा गर्नेछन्।
लिड्स युनाइटेडले अर्को सिजन इङ्ग्लिस प्रिमियर लिग खेल्ने भएको छ। लिड्स 16 वर्षको अन्तरपछि इङ्ग्लिस फुटबलको माथिल्लो डिभिजनमा उक्लिएको हो। दोस्रो डिभिजनको च्याम्पियनसिपमा हडल्सफिल्ड टाउनले वेस्ट ब्रोमविच अल्बियनलाई 2-1ले हराएसँगै लिड्स प्रिमियर लिगमा बढुवा भएको हो। अर्जेन्टिनी प्रशिक्षक मार्सेलो बिस्लीले टिम सम्हाले यता दोस्रो सिजनमा लिड्समाथि उक्लिएको हो। गत सिजन लिड्स तेस्रो स्थानमा रहेर प्लेअफबाट बाहिरिएको थियो।
अन्त्यमा बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। पछिल्लो 24 घण्टामा 57 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै मुलुकमा कोरोना संक्रमितको संख्या 17,502 पुग्यो। रोल्पाको रोल्पा नगरपालिकाका धवाङ र गुरुङ गाउँका 13 जनामा कोरोना संक्रमण पुष्टि भएपछि दुईवटा वडा सिल गरियो। सरकारी उदासीनताका कारण वर्षेनी बाढी र पहिरोबाट हुने क्षतिको समस्या जिउका त्यौं। 2 महिना यता 100 बढीको मृत्यु, 51 जना बेपत्ता। कोरोना संक्रमणबाट स्वास्थ्य जोखिम कम रहेका जिल्लामा लामो दूरीका यातायात सञ्चालन गर्न यातायात व्यवसायीको माग, सार्वजनिक यातायात चाँडै सञ्चालन गर्ने तयारी। अमेरिकी नागरिकहरूलाई मास्क लगाउन आदेश नदिने राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। र एफए कप फुटबलको पहिलो सेमी फाइनल खेल आज हुँदै म्यान्चेस्टर सिटी र आर्सनल भिड्ने। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे हामी सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म पार्वती आज्ञा माग्छौँ। नमस्कार।